नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्री ज्यूको मुटु काम्यो भन्ने शङ्का छ, हस्पिटल लगेर चेक गर्नुपर्ने रवि लामिछानेको भनाई। मन्जु खाँड आर्जु देउबालाई लक्षित गर्दै रवि लामिछानेले भने, प्रहरीसम्म जान रेड कार्पेट ओछाइदिनुहोस् तर बयान लिनुहोस् भन्दै गरे निकै ठुलो घोषणा। नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका सबैमाथि छानबिन हुनुपर्ने गगन कुमार थापाको माग। शरणार्थी प्रकरणमा तानिएका कोही पनि छुट्नु हुँदैन, चाहे त्यो घरको मान्छे होस् या बारदालीको। रवि लामिछानेले सांसदको उम्मेद्वार बन्न अयोग्य रहेको भन्दै परेको रिट दर्ता गर्न सर्वोच्च अदालतको आदेश। ज्ञानेन्द्र शाहीको चेतावनी, भ्रष्टाचारको फाइल नखोल्ने सदन र सडकबाट आन्दोलन चर्काउँछौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा शङ्काको सुई अख्तियार प्रमुख आयुक्त राई र प्रहरी प्रमुखतर्फ। केपी शर्मा ओलीका स्वकीय सचिवको नाम पेलिएपछि नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी, सत्ता स्वार्थका लागि गरिएको यो लज्जास्पद नाटक हो। अहिले भइरहेको अनुसन्धानले दोषी उम्किने खतरा छ। सांसदीय विशेष समिति बनाऊ र छानबिन गरौँ भन्दै रवि लामिछानेको सुझाव। जलेर घाइते हुँदा आफूलाई आएको सहयोगबाट अस्पताल बनाइदिन नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीको आग्रह। उपचारपछि चन्द्र भण्डारी पहिलोपटक सांसदमा। हेभीवेट खाँडको हलुका बयान, मन्त्रिपरिषदमा के कागजात पेश भयो मलाई सम्झना भएन। काठमाडौँ उपत्यकामा भोलि सार्वजनिक बिदा हुँदै के को लागि गरिँदैछ त्यसबारे पनि सम्पूर्ण जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा मन्त्रिपरिषदबाट निर्णय गराउन बेचन झालाई 2 करोड चेक दिँदाको भिडियो सार्वजनिक। नक्कली शरणार्थी प्रकरण 27 करोड 81 लाख बिगो सहित 5 किसिमको मुद्दा दर्ता गर्नुपर्ने। अध्यक्ष केपी शर्मा ओलीसँग चन्द्र भण्डारीले भने, नेपालमा जलन अस्पतालको निर्माण थालौँ र नेपाल एयरलाइन्सले हप्तामा 2 दिन अस्ट्रेलिया उडान भर्ने। 3 पार्टी बसेर गरेको खासखुसको गन्ध ठासटुट आएको रवि लामिछानेको निकै कडा चेतावनी। नागरिकता विधेयक संसदमा फिर्ता आउनु हुँदैन, राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने विमलेन्द्र निधिको माग। गुटबन्दी नगर्न प्रहरीका उच्च अधिकारीहरूलाई गृह मन्त्रालयको निर्देशन। के के भने त अरू यसबारे सम्पूर्ण जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य दोषीलाई कारबाहीको माग गर्दै 22 जिल्लामा धरना। प्रहरी संगठनलाई बदनाम गर्न खोजिएको आइजिपी कुँवरको भनाई। शरणार्थी प्रकरणमा आइजिपीलाई निलम्बन गरेर छानबिन गर्न ज्ञानेन्द्र शाहीको माग। केपी शर्मा ओलीलाई ज्ञानेन्द्र शाहीको सुझाव, सांसदमा होइन तपाई रेस्लिङ क्लबमा जानुहोस्। नक्कली शरणार्थी प्रकरणमा गृहमन्त्री श्रेष्ठ र आइजिपी कुँवरबीच भयो गोप्य भेटवार्ता। जनमत पार्टी जेठ 15 गतेपछि मात्रै सरकारमा जाने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइब बटनमा दबाई सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मुटु कामेको रवि लामिछानेले टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मुटु चेक गर्न चाहेको बताएका हुन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रवि लामिछानेले यस्तो बताएका हुन्। बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणबारे प्रसङ्ग उठाउँदै रवि लामिछानेले प्रधानमन्त्री दाहालको मुटु काम्न थालेको महसुस भएको टिप्पणी गरेका छन्। बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणबारे प्रसङ्ग उठाउँदै रवि लामिछानेले भने प्रधानमन्त्री दाहालको मुटु काम्न थालेको महसुस भएको टिप्पणी गरेका हुन्। प्रधानमन्त्रीज्यू, तपाईँले मुटु कमाउँदिन भन्नुभएको छ, अब म तपाईँको मुटु चेक गर्न चाहन्छु, कुन अस्पतालमा चेक गर्ने भन्नुहोस्। काम्दैन भनेको तपाईँको मुटु कामियो कि भन्ने मलाई आशंका लागेको छ। उनले भने नाम मुछिएकाहरूलाई एक पटक पनि बयानका लागि नबोलाउँदा अविश्वासको वातावरण सिर्जना भएको समेत बताएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत भएको यो यो विषयलाई सामसुम पार्न र थामथुम पार्न नगर्नुहोला भन्दै चेतावनी समेत दिएका छन्। यसैबीच मन्जु खाँड र आर्जु देउबालाई लक्षित गर्दै रवि लामिछानेले प्रहरी समक्ष जान रेड कार्पेट नै ओछ्याइदिनुस् तर बयान लिनुहोस् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका माथि छानबिन गर्न माग गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, नक्कली भुटानी शरणार्थी प्रकरणमा बालुवाटार, सिंहदरबार, मन्त्री क्वार्टरभित्रै पैसा बुझाएको जस्ता विवरण आइरहेको छन्। नाम आएकै भरमा दोषी भन्न मिल्दैन, तर राज्यले छानबिन गर्न सक्छ। नाम आएको व्यक्ति बेपत्ता हुन्छ, त्यसपछि सामसुम हुन्छ, उनले आक्रोश पोखेका छन्। उनले काङ्ग्रेस सांसद द्वय मन्जु खाँड र आर्जु राणा देउबालाई लक्षित गर्दै बयान सकिएपछि सांसदमा प्रकट हुनेदेखि मिडियामा तमाम तुलसीको कसम खाने माथि पनि छानबिन गर्नुपर्ने बताएका छन्। उनले भने, उहाँहरूलाई बरु प्रहरी समक्ष रेड कार्पेट ओछाइदिनुहोस् तर बयान लिनुहोस्। प्रधानमन्त्रीजी, तपाईँले मुटु कमाउँदिन भन्नुभएको छ, अब म तपाईँको मुटु चेक गर्न चाहन्छु। अस्पतालमा चेक गर्ने भन्नुहोस्, काम्दैन भनेको तपाईँको मुटु काम्यो कि भन्ने मलाई आशंका लागेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका सबैमाथि छानबिन हुनुपर्ने गगन कुमार थापाले माग गरेका छन्। तर उनकै पार्टीले भने आफ्नै नेताहरूलाई संरक्षण गरेको आरोप लागेको छ। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएका सबैमाथि निष्पक्ष छानबिन गर्नुपर्ने बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएका जोसुकै भए पनि उनीहरूमाथि पनि निष्पक्ष छानबिन गर्नुपर्ने बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरण सरकारको परीक्षा भएको भन्दै उनले सरकारले नाम मुछेका जोसुकैमाथि पनि अनुसन्धान दोहोऱ्याउनु पर्ने माग गरेका छन्। तर उनकै पार्टी नेपाली काङ्ग्रेसले संरक्षण गरेको नेताहरूलाई भन्दै आरोप लागेको छ। शरणार्थी प्रकरणमा तानिएका कोही पनि छुट्नु हुँदैन, चाहे त्यो घरको होस् वा त्यो बारदालीको होस्, गगन कुमार थापाले बताएका हुन्। काङ्ग्रेसका महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार र न्यायालयको परीक्षा हुने समेत बताएका हुन्। प्रतिनिधि सभामा बुधबार जारी नीति तथा कार्यक्रमको माथिको छलफलमा भाग लिँदै उनले न्यायालयले यस विषयमा न्याय गरी मात्रै भनेर मात्रै नपुग्ने भन्दै उनले न्यायको अनुभूति पनि हुनुपर्ने बताएका छन्। उनले अनुसन्धान कसरी भइरहेको छ भन्ने कुरा आम नागरिकले हेरिरहेको बताउँदै उनले भने, अहिले जसरी आउन थालेको छ एक प्रकारले लाज पनि लगाएको लागे जस्तो छ। को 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 परेको छ, को को नपरेको हो, सुन्दा सुन्दै बुझ्दा बुझ्दै जाँदाखेरि हाम्रो वरिपरि भएका सबैले देखिरहेका जिम्मेवारी र भ्रष्ट नेताहरू समेत परेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। रवि लामिछाने सांसदको उम्मेद्वार बन्न अयोग्य रहेको भन्दै परेको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश दिलप्रसाद श्रेष्ठको इजलासले रिट दर्ता गर्न आदेश दिएपछि रवि लामिछानेको संसद पद के अब खारेज हुने हो त, अब त्यो भने हेर्न बाँकी रहेको छ। यो आदेशसँगै रवि लामिछानेको योग्यता सम्बन्धी रिट सर्वोच्च अदालतमा दर्ता हुने भएको छ। गत वैशाख 10 गते भएको उपनिर्वाचनमा उम्मेद्वार बन्न रवि लामिछाने अयोग्य भएको भन्दै युवराज पौडेल सफलले गत वैशाख 25 गते सर्वोच्च अदालतमा रिट दिएका थिए। उनको रिटलाई सर्वोच्च अदालतका रजिस्ट्ररले वैशाख 28 मा दरपेट गरेका थिए। सर्वोच्च प्रशासनको रिट दर्ता नगर्ने निर्णय विरुद्ध पौडेलले इजलासमा निवेदन दिएका थिए। त्यसमाथि सुनवाई गर्दै न्यायाधीश श्रेष्ठको इजलासले रिट दर्ता गर्न आदेश दिएको हो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदको उम्मेद्वार हुन अयोग्य रहेको भन्दै परेको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि उनी अब ढोकचुक ढोकचुकमा रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता ज्ञानेन्द्र शाहीले चेतावनी दिँदै भ्रष्टाचारको फाइल नखोले सदन र सडकबाट आन्दोलन चर्काउने चेतावनी दिएका हुन्। सांसदमा प्रतिपक्षी दल राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले अख्तियारमा थन्क्याएको भ्रष्टाचारको फाइल नखोले सदन र सडकबाट आन्दोलन चर्काउने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आज यस्तो चेतावनी दिएका हुन्। भ्रष्टाचारीको फाइल अख्तियारमा धुलो लागिसकेको यिनलाई कारवाही गर्न कसले रोकेको छ? उनले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सम्बोधन गर्दै भने, जसले रोक्यो तिनको नाम सार्वजनिक गर्नुहोस्, होइन भने सडक र सदन दुवै ठाउँबाट आन्दोलन हुन्छ, सांसद चल्नै नदिने उनले चेतावनी दिएका छन्। भ्रष्टाचारीलाई कारवाही गरेर राज्य कोषमा सम्पत्ति दाखिला गर्न समेत उनले माग गरेका छन्।
दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीका स्वकीयको नाम पेलिएपछि शङ्कर पोखरेलले टिप्पणी गर्दै सत्ता स्वार्थीका लागि गएको यो लज्जास्पद गरिएको नाटक भएको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका केशव दुलालले केपी शर्मा ओलीको स्वकीय सचिवको नाम लिएपछि नेकपा एमाले भित्र तरङ्ग उत्पादन भएको छ। महासचिव शङ्कर पोखरेलले सो प्रकरणमा प्रहरी अनुसन्धानमाथि प्रश्न उठाएका छन्। उनले लेखेका छन्, सत्ता स्वार्थका लागि गरिएको यो लज्जास्पद नाटकको एक दिन पटापेक्ष हुने नै छ। शरणार्थी प्रकरणका मुख्य योजनाकार दुलालले मंगलबार प्रहरीलाई दिएको बयानमा केपी शर्मा ओलीको तत्कालीन स्वकीय सचिव राजेश बज्राचार्य र उनका सल्लाहकार अजय क्रान्ति शाक्यको नाम लिएका थिए। बयानको क्रममा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल र उनकी पत्नी नैनकला थापा, तत्कालीन गृह सचिव प्रेम कुमार राईको नाम पनि मुछिएको छ। काँक्रा चोरले काँक्रा आफूले खाएर बिया सोझा गाउँलेले किसानको अनुहारमा टाँसिदिएर चोरको आरोप लगाए जस्तो बनाइदिएछ नक्कली भुटानी शरणार्थी प्रकरणको प्रहरी अनुसन्धान, उनले बताएका छन्। सत्ता स्वार्थका लागि गरिएको यो लज्जास्पद नाटकको एक दिन पटापक्ष हुने नै छ, पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्। नेकपा एमालेतर्फ चोरको सुईको घडीको सुई फर्किएपछि दर्शक महानुभावहरू, नेकपा एमालेका नेताहरू आत्तिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपचारपछि चन्द्र भण्डारी पहिलोपटक सांसदमा उपस्थित भएका छन्। जलेर घाइते हुँदा आफूलाई आएको सहयोगबाट अस्पताल बनाइदिन चन्द्र भण्डारीले आग्रह गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद चन्द्रकान्त भण्डारीले आफू जलेर घाइते हुँदा आएको सहयोगबाट अस्पताल बनाउन आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भण्डारीले गत पुस 3 गते खाना पकाउने ग्यास लिक हुँदा भएको आगलागीबाट जलेर गम्भीर घाइते भएका सांसद भण्डारीले उपचारपछि आफूलाई आएको सहयोग रकमले हस्पिटल बनाइदिन सरकारसँग आग्रह गरेका छन्। उनले भने, म बिरामी हुँदा देश तथा विदेशका सबै साथीहरूले सहयोग गर्नुभयो। मैले सहयोग नमाग्नु भनेको थिएँ। म निधाएको थिएँ। भारतमा 7 दिनमा होस आउँदा धेरैले सहयोग गर्नुभएको रहेछ। त्यो सहयोगको सम्मान गर्दै सरकारले मलाई दिने सहयोग हस्पिटल बनाउन प्रयोग होस् उनले भनेर प्रधानमन्त्रीले आग्रह गर्दछु, उनले बताएका छन्। सांसद भण्डारी गत फागुन 3 मा आफ्नै निवास बुद्धनगरमा ग्यास लिक भई आगोलागी हुँदा गम्भीर घाइते भएका थिए। उनलाई थप उपचारका लागि भारत लगिएको थियो भने उनी भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचार गराएर गत वैशाख 17 मा स्वदेश फर्किएका थिए। आगोलागी हुँदा घाइते भएकी उनकी आमा हरिकला भण्डारीको भने गत फागुन 4 गते निधन भएको थियो। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यकामा भोलि बिहिबार सार्वजनिक बिदा हुने भएको छ। गृह मन्त्रालयले बुधबार एक विज्ञप्ति जारी गर्दै रातो मच्छिन्द्रनाथको भोटो देखाउने दिनका अवसरमा उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा बिदा दिएको जानकारी दिएको छ। विक्रम सम्वत 2080 साल जेठ 11 गते बिहिबारका दिन रातो मच्छिन्द्रनाथको भोटे देखाउने जात्राको अवसरमा काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमा सार्वजनिक बिदा दिने निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि सूचना प्रकाशित गरिएको काठमाडौँ प्रशासनले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। पक्राउ परेका 16 जना र बाँकी फरार रहेका 14 जना गरी कुल 30 जनालाई प्रतिवादी कायम गरी बुधबार अबेर जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दर्ता गरिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रवक्ता लक्ष्मण उपाध्यायले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेकाहरूलाई ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको अपराध, सरकारी कृत्य र एकीकृत कसुरसहित 5 किसिमको अभियोग लगाइएको छ। उनीहरू विरुद्ध 28,81,74,500 विगत दाबीसहित मुद्दा दर्ता गरिएको उपाध्यायले बताएका छन्। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै गिरोहले रकम असुल गरेका थिए। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै चालेको ठगी धन्दामा संलग्न भएको आरोपमा 2 पूर्व मन्त्री, बाहलवाला सचिव सहित 16 जना पक्राउ परेका छन् भने बाँकी फरार रहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञानेन्द्र शाहीले सुझाव दिँदै सांसदमा होइन तपाईँ रेस्लिङ क्लब जान सुझाव दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं प्रतिनिधि सभाका सदस्य ज्ञानबहादुर शाहीले सदनमा रेस्लिङ क्लब जस्तो भएको टिप्पणी गरेका छन्। सांसदमा सत्ता र प्रतिपक्ष बीचको आरोप प्रत्यारोपका कारण दैनिक 10 लाख भन्दा बढी खर्च भइरहेको उनको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभामा गरेको सम्बोधनलाई लक्षित गर्दै उनले सांसदमा 2-3 घण्टा गरिने बकमपुसे गफ आफूहरूलाई महाभारतको बोर लाग्दो सिरियल जस्तो लागेको उनले टिप्पणी गरेका छन्। आज यो सांसदमा उभिँदै गर्दा रेस्लिङ क्लब उभिए झैँ लागेको छ। उतापट्टि बस्नेले यतापट्टि गाली गर्ने, यतापट्टि दाईहरूले उतापट्टि बाउहरूलाई गाली गर्ने, बा पक्षीहरूले दाईहरूलाई हेरिरहने पो यो परम्पराले सांसदमा अहिले पनि एक दिनमा 10 लाखभन्दा बढी खर्च हुन्छ। फेरि पूर्व प्रधानमन्त्रीहरू आउने, हामीले पहिला पहिला कस्तो हुन्थ्यो भने महाभारत सुन्थ्यौँ। उनले भने हामीले सिरियल सुन्दाखेरि बोर लागे जस्तो 2-3 घन्टासम्म भाषण ठोकेको ठोकै गर्ने। उनले भने त्यो भएको हुनाले म अनुरोध गर्न चाहन्छु, सदनमा होइन तपाईँहरूले रेस्लिङ क्लबमा जानुहोस्। सांसदमा यत्रो बजेट खर्च गरेर बकमपुसे गफ सुन्नका लागि जनताले हामीलाई निर्वाचित गराएका होइनन्, उनले सुझाव दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी सङ्गठनभित्र चेन अफ कमान्डको पालना गरी एकजुट भएर अगाडि बढ्न उच्च प्रहरी अधिकृतहरूलाई निर्देशन दिएका छन्। बुधबार गृह मन्त्रालयमा प्रहरी निरीक्षक बसन्त कुमार बहादुर कुमार कुँवर, प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायतलाई बोलाएर उनले गुटबन्दी नगर्न चेतावनी दिएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी महानिरीक्षक कुँवर र अन्य केही उच्च अधिकृतहरूबीच सामान्यको अभावको सूचना पाएपछि उनले प्रहरीका उच्च अधिकारीहरूलाई गृह मन्त्रालयमा बोलाएका हुन्। यस्तो प्रवृत्तिले प्रहरी सङ्गठन कमजोर हुने भन्दै उनले एकजुट हुन निर्देशन दिएको गृह मन्त्रालयका एक अधिकारीले बताएका छन्। सो निर्देशनमा आइजिपीहरू, एआइजिपीहरू, प्रहरी प्रवक्ता तथा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी सहभागी भएको जानकारी प्राप्त भएको छ। साथै नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतमा मुद्दा दर्ता नहुँदै अनुसन्धानमा गोप्य विवरण बाहिरिएको विषयमा पनि छानबिन गरिने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता हेभीवेट बालकृष्ण खाँडको हलुका बयान आएको छ। मन्त्री परिषदमा के कागजमा पेश भयो मलाई सम्झना भएको छैन भनेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा हेभीवेट आरोपित नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले हलुका बयान दिएका छन्। तत्कालीन गृहमन्त्री रहेका बेला नीतिगत र आर्थिक लेनदेन समेत गरेको आरोप लागेका बालकृष्ण खाँडले शरणार्थी प्रकरणमा हलुका इन्कारी बयान दिएका हुन्। उनले मन्त्रालय र मन्त्री परिषदले गरेका निर्णयमा समेत अनभिज्ञता प्रकट गरेका छन्। तत्कालीन निर्णयहरू आफूलाई स्मरण नभएको उनको बयान रहेको छ। नेपाल सरकार कार्य सम्पादन नियमावलीले मन्त्री, सचिव र अन्य पदाधिकारीहरूको कार्यक्षेत्र तोकेको छ। नियमावली अनुसार सम्बन्धित विभागले प्रस्ताव उठाउने, सचिवले प्रस्ताव प्रस्तुत गर्ने, मन्त्रीले सदर गर्ने र मन्त्री परिषदले प्रस्ताव पारित गर्ने गरिएको छ। दर्शक महानुभावहरू बयान दिँदै भनेका छन्, भुटानी शरणार्थी सम्बन्धी समस्या समाधानको उपायहरूको प्रस्ताव मन्त्री परिषदमा पेश भयो। कागजहरू के के पेश भए मलाई अहिले सम्झना नभएको भन्दै उनी बच्न खोजेको देखिएको छ। दर्शकबिन यसैबीच नक्कली शरणार्थी प्रकरणमा आइजिपीहरूलाई निलम्बन गरेर छानबिन गर्न पनि ज्ञानेन्द्र शाहीले माग गरेका छन्। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी महानिरीक्षकलाई निलम्बन गरेर छानबिन गर्न माग गरेका हुन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रमको छलफलमा भाग लिँदै उनले सो कुरा बताएका हुन्। उनले भने, मलाई अचम्म लाग्छ, नाम पत्रिकामा भकाभक आइरहेको छ अनि तीन दल बसेर खुसु खुसु गर्नुहुन्छ, बालुवाटारतिर लुकी लुकी त्यो गरिसकेपछि मुद्दा कमजोर हुँदै जान्छ। आज नेपाल प्रहरीका आइजिपीका बारेमा पनि पत्रिकामा आइरहेको छ। एउटा कर्मचारीलाई निलम्बन गरेर छानबिन गर्ने कि नगर्ने त्यति मात्रै होइन, अन्य नेताहरूको आइरहेको छ, तिनीहरूलाई के गर्ने, उम्काइदिने? त्यसो भए कानुन दुईवटा लेखौँ, यस्तो तरिकाले मुलुक अगाडि बढ्नै सक्दिन। सांसद शाहीले संस्कृतिको भनाइलाई सापटी दिँदै नेपाल विगतमा सभ्य र सफल भूमिको रूपमा रहेको बताउँदै एक छाक खानाका लागि वार्षिक 6 लाख युवा विदेश जान बाध्य भइरहेको बताएका छन्। उनीहरूले विदेशीका अगाडि भिख माग्नुपर्ने अवस्था रहेको बताउँदै भिख माग्न लगाउने नीति बनाउने गाउँको किसान मजदुर नभएर सांसदभित्र बसेकै व्यक्तिहरू रहेको उल्लेख गरेका छन्। वीर गोर्खालीको देशलाई आज कायरको देशको रूपमा चिनिने समेत बनाएको भन्दै उनले यस्तो बताएका छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रहरी सङ्गठनलाई बदनाम गर्न खोजिएको आइजिपी कुँवरले आरोप लगाएका छन्। प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरले प्रहरी सङ्गठनलाई बदनाम गराउने तथ्य सक्रिय भएको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पछिल्लो समयमा आइजिपी कुँवरको नाम जोडेर विभिन्न सञ्चार माध्यमहरूमा समाचार आएपछि प्राकृतिक प्रतिक्रिया दिँदै आइजिपी कुँवरले यस्तो बताएका हुन्। प्रहरी सङ्गठनलाई बदनाम बनाउन केही समूह सक्रिय भएको देखिन्छ, आइजिपी कुँवरले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा दर्ता आफ्नो पालामा भएको भए पनि आफू त्यहाँबाट बढुवा भइसकेको उनले प्रतिक्रिया दिएका छन्। नक्कली शरणार्थी प्रकरणमा आइजिपी कुँवरले आफू काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा हुँदा राम्रो अनुसन्धान नगरेको भन्दै समाचार आएपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्य दोषीहरूले कारवाहीको माग गर्दै देशका विभिन्न 22वटा जिल्लामा धरना गरिएको छ। मानव अधिकार तथा शान्ति समाजले नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य दोषीलाई कारवाहीको माग गर्दै 22वटै जिल्लामा 46वटा धरना गरेका छन्। यस क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लेखिएको ज्ञापन पत्र प्रमुख जिल्ला अधिकारी मार्फत धरना दिएका जिल्लाबाटै बुझाइएको कार्यवाहक सभापति कृष्णबहादुर रावलले जानकारी दिएका छन्। 3 बुँदे ज्ञापन पत्रमा नक्कली भुटानी शरणार्थी प्रकरणमा सभारी सरकारी कार्यदल गठनको नियतदेखि चलखेलसम्मका सम्पूर्ण फेरिस्ताको सूक्ष्म अध्ययन अनुसन्धान गरी दोषी प्रमुख दलका शीर्ष नेतासहित जो कोही भए पनि कानुनसम्मत कारवाही गर्न ज्ञापनपत्रमा आग्रह गरिएको उनले बताएका छन्। सुशासन, पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्न तिनै तहको सरकारलाई आग्रह गर्दै विभिन्न कार्यक्रम आयोजना गरी उक्त समाजले 16औं गणतन्त्र दिवस मनाउने भएको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नागरिकता विधेयक संसदमा फिर्ता आउनु हुँदैन, राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं सांसद विमलेन्द्र निधिले नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रमको माथिको छलफलमा भाग लिँदै सांसद निधिले राष्ट्रपति कार्यालयमा थन्किएर बसेका नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुपर्ने बताएका छन्। उनले सङ्घीय संसदको दुवै सदनले दुईपटक पारित भइसकेको विधेयक प्रमाणीकरणका लागि आवश्यक सक्रियता देखाउन सरकारलाई आग्रह गरेका छन्। उनले भने, आजको समाचार पत्रहरूमा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्री र मन्त्रीज्यूहरूको बीचमा नागरिकता विधेयक प्रमाणीकरण गर्ने विषयमा छलफल भएको समाचार सुन्यौँ। यो नागरिकता विधेयक प्रमाणीकरण गर्नका लागि कानुन तथा संवैधानिक आधारहरू खोज्नु भएको छ अरे भनेर सुनेको छु। अब त्यो सदनको दुवै सदनबाट पारित भएको विधेयक फिर्ता आउनु हुँदैन, यस विषयमा सरकार सक्रिय भएर लाग्नु पर्यो भन्दै सुझाव दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनमत पार्टी जेठ 15 गतेपछि मात्रै सरकारमा जाने बताइएको छ। प्रधानमन्त्रीले आफ्नोबाट मन्त्री झिकेर भए पनि तपाईँहरूलाई मिलाउँछु भन्नुभएको बुझिएको छ। सीके राउत नेतृत्वको जनमत पार्टी नयाँ आर्थिक वर्षको बजेट सांसदमा पेश भएपछि सरकारमा सहभागी हुने तयारी गरेको बुझिएको छ। संवैधानिक व्यवस्था अनुसार सङ्घीय सरकारले जेठ 15 गते नयाँ बजेट संसदमा पेश गर्नुपर्दछ। बजेटपछि आफूहरू सरकारमा जाने बारे अहिले तयारी भइरहेको सांसद समेत रहेका जनमत पार्टीका वरिष्ठ उपाध्यक्ष अब्दुल खानले बताएका छन्। स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि कृषि, उद्योग वा सहरी विकास मन्त्रालय जनमतलाई दिने आश्वासन दिएका छन्। बुधबार जनमत समाजवादी पार्टीका एकजना मन्त्री र एकजना राज्यमन्त्रीले शपथ लिएपछि प्रचण्ड सरकारले पूर्णता पाएको छ। संवैधानिक व्यवस्था अनुसार सङ्घीय मन्त्रीपरिषद 25 सदस्यभन्दा ठूलो बनाउन मिल्दैन। जनमत पार्टीबाट मन्त्री बनाउनका लागि अहिले भइरहेका मन्त्रीहरूलाई हटाउनु पर्ने हुन्छ भने प्रधानमन्त्रीले आफ्नै पार्टीका मन्त्री झिकेर वा अर्को सत्ता साझेदार काङ्ग्रेससँग सामान्य गरेर भए पनि मिलाउँछु भन्नुभएको छ, स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच जनमत पार्टीका तर्फबाट मन्त्री बनेका खानेपानी तथा सरसफाई मन्त्री अब्दुल खानले चैत 17 गते राजीनामा दिएका थिए। आफूहरूले माग्दै आएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नपाएको भन्दै जनमत पार्टी सरकारबाट बाहिरिएको थियो। उद्योग मन्त्रालय नपाए कृषि पाउनु पर्ने उनको अडान रहेको थियो। पुस 11 गते जनमत पार्टीका तर्फबाट वरिष्ठ उपाध्यक्ष खान मन्त्री बनेका थिए। प्रतिनिधि सभामा जनमत पार्टीका तर्फबाट 6 जना सांसद रहेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा भ्रष्टाचार, हत्या, हिंसा, जघन्य अपराधहरू दिनानुदिन बढेका छन्। अझ सबै नेपाली जनताहरूले चुनेर पठाएका सांसद तथा नेताहरूले नै नेपालीहरूलाई लुटिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेपाल एयरलाइन्सले हप्तामा 2 दिन अस्ट्रेलिया सिधा उडान गर्ने जानकारी प्राप्त भएको हो।